बाहेक अर्को त्यो स्वार्थी गोर्खाहरूको लागि चाहिँ नाटक हो, स्वाभिमानीको लागि चाहिँ एकदम यो चाहिँ सही काम हो 100%। र यो बुझ्ने, यो कालो झन्डा लगाएको बुझ्नेले चाहिँ आफ्नो पार्टीको झन्डा झारेर पनि यो कालो झन्डालाई साथ दिन्छ।
किन होला यो, यसको कारण चाहिँ?
यसको कारण चाहिँ हाम्रो दीर्घकालीन समस्याको समाधान जबसम्म हुँदैन तबसम्म यो उठाइएको हो। पुरा पक्का हुँदाखेरि चाहिँ नि यो कालो झन्डाको अर्थ त्यसलाई भयो।
हजुर।
अहिले बुझेनौ तिमीले?
अनि अहिले तपाईँहरू त यस्तो बिजीको साथमा लाउँदै हुनुहुन्छ त।
हजुर, एकदम बिजी छु। हतार छ कि हतार छ। हामीले चाहिँ तिरङ्गा झन्डाभन्दा अगाडिदेखि सुरु गरेको कि यो चाहिँ तिरङ्गा झन्डाभन्दा अगाडि लगाइयो। अब यो अध्यक्षज्यूले 27 जुलाईदेखि सुरु गरेको चाहिँ यो प्रोग्राम चाहिँ पहाडभरि नै चलिरहेको छ। र तपाईँलाई पनि मन छ भने आएर स्वाभिमानी भएर आएर लगाइदिनुहोस् कालो झन्डा।
त्यसै कारण चाहिँ तपाईँहरू स्वाभिमानी भएर चाहिँ
हजुर, एकदम यो चाहिँ स्वाभिमानी गोर्खाको एकदम।
खट्नु हुँदैछ है। जुन चाहिँ तपाईँहरू है यो अहिले स्वाभिमानी गोर्खा भनेर अहिले तपाईँहरूले कालो झन्डा लाउने यात्रा सुरु गरिसक्नु भएको छ होइन। अनि अहिले यो जेपी ग्राम पञ्चायत अन्तर्गत तपाईँहरूले यो कालो झन्डा लाउने कार्यक्रम गरिरहनु भएको छ है। यसमा चाहिँ तपाईँहरूको कस्तो टेक रहेको छ अलिकति भनिदिनुहोस् न।
यसमा विशेष सबैलाई जय गोर्खा है। र विशेष जुन यो हामीले लाउनुपर्ने कर्तव्य चाहिँ म एउटा कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूले जुन एउटा शब्द छोडेर जानुभएको छ त्यसलाई पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटो र जातिमाथि अतिक्रमण भएपछि कालो झन्डा लगाएको। तर यो अन्य अर्थ बुझ्नु हुँदैन, किनकि जुन यसको स्पष्टीकरण चाहिँ हाम्रो वर्तमान अध्यक्ष श्रीमान मन घिसिङज्यूले दिइसक्नु भएको छ। त्यहाँदेखि उहाँको कुरोलाई हामी सिरोपर गरेर मात्र हामी यो काम गर्दैछौँ, किनकि हाम्रो आफ्नो हिसाबले हामी गर्दैनौँ। संवैधानिक कुरोलाई लिएर हामी अगाडि बढिरहेका छौँ। यो एउटा दीर्घकालीन माग हो। संवैधानिक यो जुन हाम्रो यो मागलाई चाँडोभन्दा चाँडो केन्द्र सरकारले हामीलाई उहाँहरूले हामीप्रति दिएको वचनलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस् भनेर यो कालो झन्डा एउटा देखाउनुको एउटा प्रतीक मात्र हो। यो कुनै जाति, कुनै पार्टी, कुनै समूह, कुनै झुन्डलाई हामीले यो कार्यक्रम यो गरेको होइन। यसको अर्थ बेग्लै हुन्छ, समयले बताउँदै जान्छ।
जुन चाहिँ तपाईँको यो क्षेत्रमा जो अहिले तपाईँले भन्नुहुँदैछ, तपाईँको क्षेत्रमा चाहिँ जनसाधारणले कतिको सपोर्ट दिइरहेको छ त तपाईँलाई यो कालो झन्डा लाउनुको लागि?
यसमा मेरो हिसाबले 99% खुसी छन् उनीहरू, फुल सपोर्ट छ। त्यसै कारणले आजको जनसमूह पनि तपाईँहरूले देखिसक्नु भएको छ। यसमा सबैले हामीलाई सपोर्ट दिइरहेको छ।
तपाईँ यसमा चाहिँ एकदमै खुसी हुनुहुन्छ है, सबैले समर्थन गरिदिनु भयो। अझै पनि रहल कति हुनुहुन्छ, आइदिनुहोस् भनेर आग्रह गर्न चाहनुहुन्छ
यसमा म जम्मैलाई पनि अपिल गरिरहेको छु। एक्चुअलमा भन्नु हो भने हामी सम्पूर्ण गोर्खा एक हौँ है, तर हामीले कसैले कसैलाई अपिल गर्नु पर्दैन, बुझ्नेलाई इसारा नै काफी हो।
है? तपाईँलाई भन्नु यति नै छ, अरू केही छ तपाईँले भन्नु?
हजुर, अरू त म के भन्छु भन्दाखेरि सबैलाई शान्तिपूर्वक संवैधानिक रूपले आफ्नो जुन यो दीर्घकालीन मागलाई सफलीभूत तुल्याउनको निम्ति काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर हाम्रो अध्यक्षले अस्ति वचन छोडिसक्नु भएको छ। हरियो झन्डालाई क्षणिकभरको निम्ति पर सारेर म स्वाभिमानी गोर्खाको रूपमा कालो झन्डा लिएर अगाडि निक्लेको छु। त्यही टेकलाई नै सबैजनाले उहाँको वचनलाई पालन गरेर एकमुष्ट रहेर यो कामलाई सफलीभूत तुल्याइदिनुहुन्छ भन्ने म सबैलाई अपिल गर्दछु। धन्यवाद।
नमस्कार, सम्पूर्ण स्वाभिमान गोर्खाको अभिनन्दन नमस्कार। साथै यो हाम्रो विशेष कालो झन्डाको अभियान बिजनबारी ब्रिजदेखिको लिएर आजको दिनमा सुम्बुकसम्म हामीले जर्मको गर्दैछौँ है। यो केही दिन अघि हामीले समष्टिको अन्य क्षेत्रहरूमा लगाइसकेका छौँ। आज हाम्रो यो समष्टिको सायद यो अन्तिम दिन हो।
अनि यो कालो झन्डाको व्यापक प्रचार प्रसारहरू पनि भइरहेछ होइन, यसमा चाहिँ सरकारलाई कस्तो दबाब जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, प्रचार प्रसार त गर्नैपर्छ, एकदम जरुरी छ है। अब के भन्दाखेरि भारतवर्षभरि रहेको गोर्खाहरूको कुनै पनि एउटा न्याय छैन। एउटा देश चलाउने सरकारले भारतवर्षमा रहेको गोर्खाहरूलाई कुनै एउटा अनदेखा गरेको जस्तो भइरहेको छ है। त्यो अब हामीले भनेको, हामीले जबरजस्ती त्यो उयो गरेको कुरो होइन सायदै, मेरो विचारमा, हाम्रो विचारमा, किनभने उहाँहरूले नै स्वयं बोल्नु भएको कुराहरू छ होइन। जस्तै प्रधानमन्त्रीले बोल्नुभयो, अमित शाहज्यूले बोल्नुभयो, यस्तो ठुल्ठुलो महान व्यक्तिले बोल्नु भएको चिज चाहिँ आज 20 वर्ष बित्दा पनि यो यथावतमा केही कार्यरतमा नउत्रिँदाखेरि गोर्खाहरूको मन त पक्कै सायदै दुख्ने नै हो।
यसकारण चाहिँ तपाईँहरूले यो कालो झन्डाको प्रदर्शन गर्नु भइरहेछ है।
हजुर, त्यस कारण चाहिँ यो अब हामीले 20 वर्ष बादमा चाहिँ हामीले यो एकदमै कालो झन्डा देखाएर हामीले अलिकति मन दुखाइ हो, हाम्रो मन दुखाइ।
है, यो चाहिँ अब तपाईँको जुन चाहिँ यहीँको दाजुभाइहरू जस्तै यहाँनिर रेलिङ समष्टिकै मान्छेहरूलाई देखाउनु खोजेको त होइन नि है तपाईँले?
यो रेलिङको मान्छेलाई देखाउनु खोजेको पनि होइन, कैँजले रेलिङ, लामा गाउँ, बिजनबारी, यहाँ कोही अब साथीभाइ अन्य दलमा रहने साथीभाइलाई पनि देखाउनु खोजेको चाहिँ होइन। तर हाम्रो जुन चाहिँ दिशा छ, हाम्रो जुन चाहिँ टेक छ, त्यसमाथिको हाम्रो असन्तोष, सरकारले हामीलाई असन्तोष देखाएकोले गर्दाखेरि चाहिँ हामीले असन्तोष भएकोले गर्दा चाहिँ हामीले यो कार्यक्रम गरेको।
अब गोरुबथानमा तपाईहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति भिआइपी चेयर, टेबल सँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् Kanchenjunga multi utility hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385।